नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी राजनीति र विकासमा दिगो विकास र जनसहभागितामूलक विकासको कुरा गर्छौँ अनि निर्णय प्रक्रियामा पनि जनसहभागिताको कुरा गर्छौँ। जनसहभागिता भयो भनेदेखि त्यसले दिगो विकास निर्माण गर्छ। विकास निर्माण र राष्ट्रको नीतिमा नागरिकको स्वामित्व प्राप्त हुन्छ र त्यसले दिगो विकासका लागि बाटो खोलिदिन्छ निर्णय प्रक्रियाको कारणले पनि। अहिले स्थानीय तहहरू बनेका छन्। तीन तहका सरकार बनिसकेपछि स्थानीय तहको सरकारलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यी तीनवटै अधिकारहरू हस्तान्तरण गरिएको छ। त्यसमध्येको न्यायपालिकाको अधिकार प्रयोग गर्दाखेरि स्थानीय तहको न्यायिक समिति जो उपमेयर वा उपाध्यक्षको संयोजकत्वमा गठन हुन्छ, त्यो समितिको प्रभावकारिता कति रह्यो त? उसले न्यायिक अधिकार प्रयोग गर्न सक्यो अथवा हिजोका पञ्चायतले जस्तै एउटा पक्षमा लागेर उसलाई एउटा आफ्नो नजिकको पक्षलाई जिताउने अनि कमजोर पक्षलाई हराउने त्यही बाटो रोजिराखेको छ त? यस विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि अधिवक्ता सुनिल रञ्जन सिंह हुनुहुन्छ, जो स्थानीय तह निर्धारण आयोगको सदस्य भएर पनि काम गर्नुभएको थियो र वकालत नै उहाँको अहिले पेसा हो। उहाँलाई स्वागत गरौँ। स्वागत छ सुनिलजी।
धन्यवाद।
सुरुवात चाहिँ स्थानीय तह निर्धारण गर्दाखेरि अधिकारका सन्दर्भमा तपाईँहरू प्रवेश गर्नु भएको थिएन, होइन?
होइन, हामीले गरेका थियौँ। हामीले स्थानीय तहको पुनर्संरचना गर्दाखेरि यो संविधानले स्थानीय सरकारलाई जति संवैधानिक अधिकार दिएको छ त्यही बेसमा नै बसेर हामीले पुनर्संरचना गरेका थियौँ। त्यो बेसमा, अधिकारको बेसमा हामीले नबसेर गरेका भयौँ हुन्थ्यौँ भनेदेखि यो काम सफल हुने थिएन। जसले गर्दाखेरि हामीले सबै ठाउँमा स्थानीय सरकारको यो यो अधिकार छ, त्यसको लागि यसको टेरिटोरी यति हुनुपर्छ, यति कर्मचारी हुनुपर्छ, यसको यति चाहिँ भौतिक संरचना हुनुपर्छ, सबै हामीले सुरुदेखि भन्दै गयौँ। हामीले पटक पटक नेपाल सरकारलाई रिपोर्ट दिँदाखेरि पनि त्यो उल्लेख गऱ्यौँ। हामीले अधिकारमै बेस भएर पुनर्संरचना गऱ्यौँ र अधिकार जति अधिकार छ यसको सञ्चालनको लागि वास्तवमा यो देशले 300 भन्दा बढी थेग्न सक्दैन स्थानीय सरकार भनेर हाम्रो त्यो भनाइ थियो। तर राजनीतिक प्रेसरले गर्दाखेरि हामी 565 को दियौँ, त्यो पनि सम्भव भएन। त्यसमा पनि धेरै किचलो भयो, 719 को दियौँ। त्यसमा पनि हामीले दिइसकेपछि राजनीतिक दलहरूलाई नेपाल सरकारले चित्त बुझेन, आफू अनुसार बढाउनु भयो, गर्नुभयो,
753 पुग्यो।
तर वास्तवमा भन्नुहुन्छ भने हामीले अधिकारमै बसेर यो अधिकारलाई नै हेरेर हामीले पुनर्संरचना गरेका थियौँ र अहिले पनि मलाई लाग्छ यो जति 753 बढी भएको छ, यो यसको फिलिङ भइराखेको छ र भविष्यमा पनि यो हुन्छ।
तपाईँहरूले 753 भन्दा अगाडि जे होस् स्थानीय तहको अधिकारको कुरा गर्दाखेरि चाहिँ न्यायिक समितिको परिकल्पना कस्तो गरिएको थियो? अहिले उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा एउटा समिति हुन्छ, त्यो समितिमा चाहिँ इजलासमै बस्ने, फैसला गर्ने एक प्रकारको अभ्यास काहीँ सुरु भएको छ। काहीँ काहीँ चाहिँ विगतमा पञ्चायतले जम्मा गरेर मानिसहरूलाई छलफल गराउने, भए हुन्छ नभए अदालत जाऊ भन्ने हुन्थ्यो नि, त्यस्तो गर्ने पनि अभ्यास देखिन्छ।
हो,
यसको खास इसेन्स चाहिँ के थियो त्यति बेला?
यस्तो थियो, हेर्नुहोस्, हामी कहाँ जिल्ला अदालत, त्यतिखेरको पुनरावेदन अदालत, सर्वोच्च अदालत, सबै ठाउँमा मुद्दाको चाङ बढी हुने र सानो सानो विषयमा पनि अदालतसम्म पुग्नुपर्ने बाध्यता, अदालतको प्रक्रियागत समय लामो हुने, खर्च बढी हुने र जसले न्यायको लागि गएको हुन्छ उसले ढिलो न्याय पाएपछि हामी कहाँ एउटा उनै छ सफला देवीको केस, ढिलो न्याय पाएर उसले न्याय पाए जस्तो हुँदैन। ती विभिन्न कारणहरूमा सानो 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 मुद्दाहरू यदि स्थानीय तहमै मिलाउन सकिन्छ भन्ने सेन्सले यो संविधानमा पहिला पनि मेलमिलापको कुरा थियो, तर यो संविधान आइसकेपछि त्यसको केही मुद्दाहरू ती छिनोफानो गर्ने त्यसको अधिकार दियो र त्यसको मुद्दामा चित्त बुझेन भने जिल्ला अदालतमा पुनरावेदन लाग्न सक्ने पनि दियो। अनुसूची 8 मा हामी हेर्छौँ भने स्थानीय अदालतको पनि कुरा गरेको छ। तथापि फैसला गर्ने कुरा साह्रै जटिल हो, त्यसको न्यायिक सिद्धान्तहरू हुन्छ, त्यो फैसला गर्ने मान्छेको न्यायिक मनको प्रयोग गर्नुपर्ने हुन्छ, त्यो एक्सपर्टिज हुन्छ। त्यो कुराहरू वास्तवमा हामीले त्यतिखेर भनेका थियौँ यो गाह्रो छ। किनभनेदेखि गाह्रो त्यो सेन्समा छ कि न्याय गर्ने मान्छे न्यायको सम्बन्धी उसको नलेज हुनु पर्यो, उसको मन हुनु पर्यो, उसँग जनशक्ति हुनु पर्यो अर्थात् सल्लाहकार हुनु पर्यो, भौतिक संरचना हुनु पर्यो। त्यो सबै गर्यो भनेदेखि सम्भव छ। तर त्यो गरेन भनेदेखि तपाईँले अघि सुरुमा भन्नुभएको जस्तै कुनै एउटा पक्षतिर लाग्ने, कुनै पक्षतिर बढी देखाइदिने, कुनै पक्षतिर कम देखाइदिने, त्यो वाद विवादहरू बढी हुने, झन् यो जटिलता थपिँदै जान्छ। र त्यो
अझ यो त राजनीतिक पार्टीबाट निर्वाचित हुने कार्यकर्ताहरूले चाहिँ सहयोग गरेर निर्वाचनका लागि आफूलाई सहयोग गर्ने प्रति उत्तरदायी हुनुपर्ने होइन।
हो
ती विविध कारणले गर्दाखेरि पनि यो तटस्थ न्याय निरूपणको कुरा भन्दा पनि यो चाहिँ मेलमिलाप केन्द्रको रूपमा मात्रै काम गर्ने हो कि जस्तो खालको त्यति बेला विश्लेषण भएको थियो।
हो।
अहिलेको अभ्यास तपाईँले यसपछि पनि हेर्नु भएको होला, अभ्यास हेर्दाखेरि चाहिँ कस्तो छ?
अहिले अभ्यास हेर्दाखेरि कहीँ कहीँ वास्तवमा अदालतकै रूपमा, स्थानीय अदालतकै रूपमा काम गरेको देखिएको छ, कहीँ राम्रो छ, तर धेरै ठाउँमा, अधिकांश ठाउँमा यसको अभ्यास चाहिँ त्यही तपाईँले भन्नुभएको जस्तै छ। यसको फलदायी हामीले फल प्राप्त गरिरहेका छैनौँ। यो अवस्थामा वास्तवमा भन्नुहुन्छ भनेदेखि यो न्यायिक समितिले आफूले गर्नुपर्ने काम नगरेर त्यो अरू अरू कामतिर अल्झिएको हामीले देख्छौँ। त्यसले गर्दाखेरि यो एउटा न्यायको मर्मलाई नै चुनौती दिएको छ एउटा कुरा। अर्को कुरा वास्तवमा संविधान निर्माणकर्ताहरूले उहाँहरूले त्यतिखेर यो कुरा अदालत संविधानमा राख्दाखेरि उहाँहरूले बुझ्नु पर्थ्यो कि जसलाई न्यायिक अधिकार हामीले दिइरहेछौँ, कतिपय हामीले, जस्तै म कानुन व्यवसायी छु, कतिपय अदालतहरूमा यो फैसला गर्ने कुराहरूमा त्यो जटिलताहरू हुन्छ। हेर्नुहोस्, त्यतिकै त्यो न्याय दिने कुरा सरल छैन। त्यसको प्रक्रियागतदेखि लिएर त्यसको न्युट्रालिटीदेखि लिएर धेरै कुराहरू हुन्छन्। हेर्नुहोस्, हलफनामाका कुराहरू
होइन, कानुनको ज्ञान चाहियो, न्यायिक मन चाहियो, होइन, विवेकको प्रयोग गर्ने क्षमता चाहियो, संरचना चाहियो, सम्भव छ।
चाहियो, त्यो क्षमता चाहियो, भौतिक संरचना चाहियो, सहयोगी चाहियो सबै, अनि मात्रै त्यो सम्भव छ। नभए त्यो गाह्रो छ, गुनाइ भइराखेको पनि छ।
होइन, जस्तो अहिले स्थानीय तहमा हुन त संविधानले तीन तहका अदालत भनेको छ, सर्वोच्च, उच्च र स्थानीय अदालत अथवा जिल्ला अदालत भनेको छ स्थानीय अदालतको रूपमा।
होइन, जिल्ला अदालत छ, अनुसूची 8मा स्थानीय अदालत भन्छ, चौथो हामीले मानिरहेका छौँ
चौथो चाहिँ संविधानमा स्पष्ट नभए पनि छ, अभ्यासमा छ।
छ। हो
एउटा त संविधानले नै यसलाई छोडिदियो, बाध्यात्मक बनाइदिएन, यसलाई चाहिँ राजनीतिक प्रयोगकै थलोको रूपमा प्रयोग गर्न थालियो।
हो।
अर्को चाहिँ अरू अरू कारण चाहिँ त्यस्ता के भेट्नु भएको छ जसले गर्दा न्यायिक समितिहरू प्रभावकारी बन्न सकेनन् अथवा त्यसले अदालतमा मुद्दाको चाप घटाइदिन सकेन?
यसको त्यही दुई तिन, एउटा त अदालतमा मुद्दाको चाप किन घटेन भन्नुहुन्छ भने विश्वासै भएन कि यसले न्यायिक फैसला देला, आदेश देला भन्ने मान्छेलाई विश्वास भएन। त्यो भएको हुनाले अदालततिर नै लागिराखे। त्यसको धेरै कारणहरू छ। विश्वास नहुने कारण त्यो राजनीतिबाट मत लिएर गएको मान्छे छ, त्यसले एउटा मतसँग नजिक हुन्छ, एउटा दलसँग नजिक हुन्छ, त्यो भएको हुनाले देला कि नदेला एउटा। अर्को उसको कार्यक्षमता, अर्को भौतिक संरचना, उसको सहयोगीहरूको कुराहरू, उसको विगतको कुरा देखेर र केही काम अभ्यासले पनि मान्छेलाई त्यो बताउँछ। त्यो कारणहरूले गर्दा मान्छेमाथि त्यति विश्वास भएन, ताकि अदालतको मुद्दाको चाप घट्न सकेन एउटा। अर्को कुरा जहाँ भएको पनि छ त्यहाँ हामीले हेरेका छौँ धेरै प्रक्रियागत त्रुटिहरू भएको छ। त्यो भनेको तपाईँको म्याद तामिल गर्ने कुराहरूमा, दोहोरो सुनवाईको कुराहरूमा यी कुराहरू हुन्छ। तथापि मलाई के लाग्छ भनेदेखि त्यतिखेर राजनीतिक दलहरूले त्यो कुराहरू चुक्नुभयो। के चुक्नुभयो भनेदेखि न्यायिक समितिको प्रमुख बन्ने मान्छेको योग्यता पनि तोक्नुहुन्थ्यो, हेर्नुहोस् है, त्यो तोकिएन, जसले गर्दाखेरि यो समस्या छ र यो हुने छ,
तोकिएन हो भनेको यसमा एउटा संविधानले, कानुनले न्यायिक समितिको संयोजक हुने उपमेयर वा उपाध्यक्षको योग्यता तोक्नु पर्थ्यो, तोकेन।
तोकिएन, त्यो
अब यो त ल संविधान र कानुनमा कमजोरी छोडियो, तर संविधान र कानुन अक्षरमा मात्रै कार्यान्वयन हुँदैन, भावनामा पनि कार्यान्वयन हुन्छ नि।
छोड्यो नै। यसको यस्तो छ,
यदि यसको न्याय निरूपणकै जिम्मेवारी हो भनेपछि त अब उम्मेदवार बनाउनेले चाहिँ यो न्याय निरूपण गर्न सक्ने व्यक्ति चाहिन्छ भनेर चाहिँ त्यो खालको योग्यता भएको व्यक्ति उम्मेदवार बनाउन सक्नु पर्थ्यो, होइन?
त्यो सोच्नु पर्छ, त्यो त्रुटि पर्यो, सक्नु पर्थ्यो, त्यो पनि भएन। अर्को यसको एउटा अर्को पाटोबाट हामीले के हेर्छौँ भनेदेखि यसमा देशी विदेशी लगानीहरू पर्याप्त भइरहेछ तालिम दिने कुराहरूमा। हेर्नुहोस्, इभेन कि सङ्घीय मन्त्रालयकै करोडौँको बजेट यसमा छ। तर मलाई के लाग्छ भनेदेखि त्यो सफिसियन्ट हुँदैन। दुईटा कुराले, एउटा तपाईँ जसलाई तालिम दिँदै हुनुहुन्छ, तालिम मात्रै यसमा सफिसियन्ट छैन, पर्याप्त छैन, किनभने उसको शैक्षिक योग्यताको कुरा पनि हुनुपर्छ, उसको कानुन ब्याकग्राउन्ड हुनुपर्छ, एजुकेसन एउटा। अर्को तपाईँ तालिम दिनुभयो, सिक्दा सिक्दै उसको कार्यकाल सिद्धिन्छ, अर्को फेरि आयो, उसलाई पनि तपाईँले तालिम दिनुपर्ने हुन्छ। अनि तालिममै त्यो बालुवामा पानी खनाएको जस्तो तालिममै कति रकम खन्याउने हो, त्यस्तो
होइन, त्यो त राज्यको पैसा लाग्ने थियो तालिममा भनेदेखि होइन, नागरिकको करको राज्यले उठाएको पैसाकोबाट तालिम दिने भएको भएदेखि चाहिँ कम्तीमा अर्कोचोटि यसो गर्नु हुँदैन है भनेर चेतिन्थ्यो होला।
जनताको पैसा लाग्यो होइन, चेतिन्थ्यो होला।
अहिले त डोनर एजेन्सीहरूले तालिम दिन्छ, तालिम दिने तालिमदाताहरूलाई समेत पैसा दिन्छ, त्यसैले यो खेती त चलिराखोस् भन्नेहरू पनि त होला।
होइन होइन, यस्तो होइन, यस्तो छ सर, होइन यस्तो छ सर। कस्तो छ भने डोनर एजेन्सीले तालिम त्यतिकै दिँदैन, विदेशीले डोनरले तपाईँ हामीलाई त्यतिकै पैसा दिँदैन।
दिँदैन
आजकै मैले समाचारहरूमा पढिरहेको थिएँ, प्रत्येक नेपालीको टाउकोमा 38,000, त्यो जन्मिँदै आमाको गर्भमा हुने बित्तिकै 38,000 उसको
ऋण तपाईँको एक महिनाको तलब बराबरको हाराहारीमा, तपाईँको कमाइको हाराहारीमा त ऋण नै, तपाईँ कमाउनेको नकमाउनेको के हो
ऋणै छ, हेर्नु सरकारी ऋण छ, त्यो कहीँ हो न कमाउनेको के दशा होला भनिसकेपछि कहीँ न कहीँ त्यो डोनरहरूले तपाईँ हाम्रो टाउकोमाथि ऋण थोपिराखेको हुन्छ, हाम्रो सरकारले तपाईँ हाम्रो नाउँमा लिइराखेको हुन्छ है, देश र जनताको नाउँमा।
लिइरहेको छ। हो, यो कुरा त तपाईँले त्यो ऋण भनेको व्यक्ति व्यक्तिको टाउकोमा पर्ने ऋण भनेको के हो, त्यो कहाँबाट लाग्छ, मान्छे जन्मिनु अगाडि गर्भमा रहँदै उसका भागमा ऋण किन लाग्छ, यो तपाईँ बुझेको मान्छेलाई थाहा छ।
यो हो हो
आम नागरिकहरूलाई चाहिँ जसलाई यो कुरा बुझाइएको छैन उनीहरूलाई विदेशीको पैसा भनेको मजाले खर्च गर्ने हो, उनीहरूले दिएको पैसा चाहिँ अब त मिटिङमा सहभागी हुन जाँदाखेरि आफ्नै प्रशिक्षणको लागि जाँदा नि पैसा चाहियो भन्ने भेटिसक्यो अभ्यास होइन।
हो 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 हो
एउटा अर्को चाहिँ जो राजनीतिक नेतृत्व छ उसले चाहिँ अवैध बाटोबाट पैसाको चलखेल खोजिरहेको हुन्छ, त्यसको लागि पनि त यो तालिम त एउटा उपलब्धि हुन्छ नि।
हो हो, त्यसमा कुनै शङ्कै छैन। तपाईँ हामीले अहिलेसम्मको अभ्यास हेर्दाखेरि त्यही नै हामीले पाइराखेका छौँ। तालिमले त्यो न्यायिक समितिको प्रमुख हो, त्यसका सदस्यहरूलाई पर्याप्त हुँदैन। हेर्नुहोस्, त्यसको यो काम गर्ने मान्छेहरूको योग्यता नै चाहिन्छ र योग्य व्यक्ति, अब जस्तै सबै वकिललाई तपाईँ न्यायाधीश बनाइदिनुहुन्छ भने पनि उसले न्याय दिन सक्दैन, उसको एजुकेसन त कानुनको हुन्छ तर सक्दैन।
हुन्छ,
किनभने न्याय भन्ने कुरा यस्तो गाह्रो छ भने न्यायिक मन, उसको स्वतन्त्रता, उसको इमान्दारिता सबै हुनुपर्छ, निर्भीकता चाहियो सबै।
निर्भीकता चाहियो,
त्यो भएन भने त्यो एकदम गाह्रो छ। मेलमिलापकै कुरालाई सबल गरेर राखेको भए साह्रै राम्रो हुन्थ्यो। त्यसैलाई अलि विस्तृत रूपमा गरिदिएको भए, यो ऐन कानुनमा राखिदिएको भए साह्रै राम्रो हुन्थ्यो। मेलमिलाप छ तथापि, तर न्यायिक कुराहरू गर्न सक्यो भने साह्रै राम्रो। तर मैले लक्षणक्रम देखिरहेको छैन त्यो न्यायिक अधिकारको प्रयोग न्यायिक समितिबाट पूर्ण रूपमा हुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन।
लागेकै छैन। त्यो चाहिँ विगतको खालि अनुमानको आधारमा थियो अथवा अहिलेको अभ्यासले स्थापित गरेको तथ्य भयो?
यो यस्तो भयो, दुई तिनवटा कारणले भयो। त्यो संविधान बनाउँदाखेरि त्यतिखेर संविधान निर्माणकर्ताहरूले, मलाई लाग्छ उहाँहरूले, मैले अघि पनि भने कि मुद्दाहरूको चाप स्थानीय स्तरमै बढी हुन्छ, त्यो सानोतिनो मुद्दाहरू त्यहीँ टुङ्ग्यो भने राज्यको साधन स्रोत बचिन्छ, अनि अर्को तपाईँको दुईटा मुद्दा लड्ने व्यक्तिहरूको बिचमा कटुता पैदा भइराखेन, विन विनको सिचुएसन हुन्छ, त्यो सेन्समा राखिएको हो। तर सेन्समा राम्रो सेन्स हुँदा हुँदै पनि तपाईँको त्यसको जोहो गर्न सकेन भने त्यसकोले परिणाम दिँदैन, त्यही भएको हो।
दिँदैन।
मलाई के लाग्छ भनेदेखि संविधान निर्माणकर्ताहरूले त्यहाँ चाहिँ चुकेकै हो। त्यो किन भन्नुहुन्छ भने
एक त संविधान लेख्दाखेरि त्यहाँनिर भविष्यमा कस्ता समस्या आउन सक्छन् भन्नेतर्फ सोचिएन।
सोचिएन, कानुन बनाउँदाखेरि पनि सोचिएन।
दोस्रो चाहिँ संविधान कार्यान्वयन गर्नका लागि उम्मेदवार तोक्ने दलहरूबाट त्यो योग्यता भएको, त्यो विवेक भएको मान्छेको खोजी नै गरेन।
त्यो त त्यो पनि हामीले अर्को पनि भनेको थियौँ,
एकजना मान्छेलाई सेटल गर्ने ठाउँको रूपमा मात्रै प्रयोग गरियो त्यसलाई।
त्यो गर्यो। अनि अर्को हामीले त्यतिखेर मात्रै यो न्यायिक समितिको उपप्रमुख, न्यायिक समितिको प्रमुख र नगरपालिका गाउँपालिकाको उपप्रमुखको उपाध्यक्षको कुरा मात्रै होइन, हामीले भनेका थियौँ कि अबको स्थानीय सरकार भनेको पहिलाको स्थानीय निकाय होइन है, यो चलाउनलाई मान्छे क्षमतावान हुनुपर्छ, नैतिकवान हुनुपर्छ है, उसँग भिजन हुनुपर्छ, उसको विगत हेर्नुपर्छ, त्यस्तोलाई उम्मेदवार दिनुहोला, त्यस्तोलाई मत दिनुहोला भनेर हामीले भनेका थियौँ।
उपप्रमुख उपाध्यक्ष
यो यति सजिलो छैन अहिलेको स्थानीय सरकार चलाउन, त्यो अधिकारको प्रयोग गर्ने।
त्यो चाहिँ भनियो, तर उम्मेदवार चाहिँ को छानियो भन्दा गाउँमा ठेकदारी गर्ने, गुन्डागर्दी गर्ने, पार्टीलाई आइपरेका बेला जस्तो सुकै सहयोग गर्न सक्ने र स्थानीय तहमा आवश्यक परेका बेला उसको बुद्धि, विवेक र कार्यक्षमताले भन्दा बाहेकले पनि नियन्त्रण कायम गर्न सकोस्।
तर त्यही हो, त्यस्तोहरू हो। अब सबै त त्यस्तो छानिएन, तर के त्यो धेरै ठाउँमा देखियो, त्यो त्रुटि हो, दलहरूको त्रुटि हो, अर्को उम्मेदवारहरूको पनि त्रुटि हो, अर्को जनताको पनि मतदाताको पनि त्रुटि हो। अब म तपाईँले किन भन्छु भने दलहरूले त त्रुटि गरे, अब जानी गरे, किन एउटा
होइन, अहिलेसम्म हाम्रोमा नो भोटको व्यवस्था गरिएन।
गरिएन, त्यसले गर्दा
हरेक दलले त्यस्तै उम्मेदवार खडा गरे, तीमध्ये एउटालाई कसैले वर्स्ट छाने होला, कसैले के अरे बेटर फ्रम the worst भन्यो होला है।
विकल्प छैन, जनतासँग विकल्प छैन, छाने होला एउटा हो। एउटा अर्को कुरा तपाईँको मेरो विचारमा जो उम्मेदवारहरू त्यो उसमा निर्वाचनमा भाग लिए, उहाँहरूको पनि म गल्ती हेर्छु। राजनीतिमा एउटा सिद्धान्त छ, के सिद्धान्त छ भने तपाईँ राजनीतिले तपाईँ समाजलाई, देशलाई केही दिन सक्नुहुन्छ भने राजनीतिमा लाग्नुहोस्, नभए त्यहाँबाट केही लिने तपाईँको सोच छ भने राजनीतिमा नलाग्नुहोस् भन्ने सिद्धान्त छ।
हो, त्यसको बुझाइ फरक भयो नि अहिले।
तर ठ्याक्कै फरक भयो,
जस्तो अहिले त दिने भनेको के भन्दा पैसा, लिने भनेका के भन्दा पैसा, होइन?
हो पैसा हो, व्यापार बनायो
पावरमा बसिसकेपछि पैसाको मजदुर शोषण गर्ने, त्यही पैसा बाँड्ने भनेपछि दिन सक्ने पनि उही भयो, लिन सक्ने पनि उही भयो।
हो, उही भयो, उही भयो,
किनभने उसले समाजलाई फरक योगदान दिनुपर्छ। राजनीति गर्ने मान्छेले दिने योगदान चाहिँ दिने कुरा भनेको चाहिँ फरक हो, क्यास हुँदैन भन्ने कुराको बुझाइ त अहिले रहेन।
हो हो रहेन, जसले गर्दाखेरि यो समस्याहरू तपाईँ हामी कहाँ आइरहे, यो निस्क्यो
यसको परिणाम चाहिँ यो निस्क्यो। अब तपाईँहरूले स्थानीय तह पुनर्संरचना आयोग भन्नुभएको थियो, मैले चाहिँ निर्धारण आयोग भन्ने गरेको छु, होइन?
हो,
हुन त त्यसलाई त्यो नामै बिगार्न त पाइँदैन, तर कामका हिसाबले चाहिँ त्यसलाई पुनर्संरचना त स्थानीय तह नै थिएनन्, के पुनर्संरचना गर्नु, स्थानीय निकाय थिए र स्थानीय तह त पहिलोचोटि बन्दैछन्, त्यस कारणले निर्धारण आयोग भन्न मलाई चाहिँ सजिलो लागेको है।
पाइएन। नाम त त्यसको धेरै ठुलो छ हो, स्थानीय निकाय हो, निर्धारणै आयोग हो, हो हो।
त्यो स्थानीय तह निर्धारण आयोगमा बसेर तपाईँहरूले काम गर्दाखेरि यो कुन कुन फैसला मेयरबाटै गर्ने अथवा अध्यक्षबाटै गर्ने, कुन कुन फैसला चाहिँ न्यायिक समितिबाट गर्ने भनेर छुट्याउने गरी गर्नुभएको थियो कि अहिले अभ्यासमा त्यस्तो भएको
होइन, यस्तो छ, हामीले त्यो निर्धारण गर्दाखेरि वास्तवमा यसमा हामीले हाम्रो त्यो अधिकार थिएन, त्यो अधिकारभन्दा बाहिर हामी जान सक्ने अवस्था थिएन।
थिएन?
हामीले त के भन्दिनँ, हामीले पुनर्संरचना गर्दाखेरि हामीले के भनेका थियौँ भने पुनर्निर्धारण गर्दाखेरि कि न्यायिक समितिको काम जिम्मेवारी बढी छ, न्यायिक समितिले आफ्नो काम गर्नलाई उसलाई यति कर्मचारी चाहिन्छ, यति भौतिक संरचना चाहिन्छ, यो किसिमको व्यक्ति चाहिन्छ भने हामीले रिपोर्ट दिएका हौँ। हामीले आफ्नो
तपाईँहरूले 20 देखि 57 जना होला होइन, 70 जनासम्म
70 जनासम्म हामीले एउटा तपाईँको स्थानीय सरकारलाई, स्थानीय तहलाई एउटा त्यति कर्मचारी मिनिमम चाहिन्छ हामीले भनेका थियौँ, तर 5-7 जना पनि छैनन्।
स्थानीय तहलाई
हेर्नुहोस् अहिलेको अवस्थामा चलाइराखेको छ, भएको आयो 2 महिनामा सरुवा हुन्छ।
छैन, कहीँ कहीँ त 2 जनाले चलाइराखेको पनि देखिन्छ।
हेर्नुहोस् त्यो आफ्नै छ, त्यसको आफ्नो व्यथा छ। त्यो भएको हुनाले त्यो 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 हिसाबबाट हामीले हेर्दाखेरि सरकारले चुकेको छ। अब त्यो भित्री मनस्थिति यसलाई सबल पार्नुपर्छ भनेर छैन, मलाई लाग्छ सुरुदेखि। त्यसको उदाहरण स्वरूप अधिकार त उहाँहरूले दिनुभयो, तर यसलाई सबल नपार्ने तरिकामा सुरुदेखि लाग्नुभयो। कहाँबाट भन्नुहुन्छ भने जतिखेर हामीले यसको निर्धारण गरिराखेका थियौँ, हामीले नेताहरूलाई भनेका थियौँ कि यो पहिलाको स्थानीय निकाय होइन, यो स्थानीय सरकार हो भन्दाखेरि नेताहरूले त्यतिखेर हामीलाई भन्नुभएको थियो, मलाई याद छ कि सरकार भनेको तपाईँलाई थाहा छ कसरी यो सरकार हुन सक्छ। हामीले भन्यौँ संविधानमा जे लेख्नु भएको छ त्यही हामीले भनिरहेछौँ। पछि उहाँहरूले स्थानीय सरकार सञ्चालन ऐनै ल्याउनु भयो र त्यो अनुसारको त्यो भयो। अनि तर त्यतिखेर विरोध के हुन्थ्यो भने अधिकार यति त दियौँ हामीले, तर यो कहाँ धान्न सक्दैन। ठुल्ठुला नेताहरूकै भनाइ थियो यो अब जिल्लामै यसलाई फर्काउनुपर्छ यो अधिकारहरूलाई बिस्तारै, र त्यो म सम्झिरहेको छु। र त्यही अनुसार गतिविधि पनिहरू एउटै दलको कुरा नगरौँ, अभ्यास भइराखेको छ।
हामीले फर्काउने गरी नै अभ्यास गरिएको जस्तो देखिन्छ।
त्यसको हामीले उदाहरण भनौँ
अब यहाँनिर मैले तपाईँलाई रोकेँ है, मैले अगाडिकै प्रश्नमा जोड्न खोजेको, स्थानीय तहमा केही मुद्दाहरू उपमेयर वा उपाध्यक्षले हेरिराखेको छ, अझै पनि धेरै मुद्दाहरू स्थानीय तहको मेयर वा प्रमुख वा अध्यक्षले नै हेरिराखेको छ।
यस्तो छ, यस्तो
यो चाहिँ जस्तो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्ने हो भने व्यवस्थापिका त स्थानीय तहमा सभा हो, सभामुख र कार्यपालिकाको न्यायपालिकाको प्रमुखको भूमिकामा एउटै व्यक्ति देखिरहेको छ, होइन?
हो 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 हो
अनि जस्तो अहिले एउटा मुद्दा कुनै कानुन कार्यान्वयन गर्ने काम त कार्यपालिकाकै हो, होइन?
हो
कानुन कार्यान्वयन गर्दाखेरि अप्ठ्यारो परेका छन् भने त्यो कानुन यसरी कार्यान्वयन गर भनेर निर्देशन दिने, बल प्रयोग गर्ने कार्यपालिकाको प्रमुखले स्थानीय तहको अध्यक्ष वा प्रमुखले पनि गर्न पायो, होइन?
पायो।
तर त्यो कानुन अनुसार म चाहिँ राजी भइन भनेर उजुरी हालेर मुद्दा परिसकेपछि फेरि त्यही कार्यपालिकाको अध्यक्ष चाहिँ अथवा प्रमुख चाहिँ इजलासमा बसिदिन्छ। त्यो चाहिँ कस्तो न्याय प्रणाली हो त?
यस्तो छ हेर्नुहोस्, त्यो वास्तवमा भन्नुहुन्छ भने गैर संवैधानिक गैर कानुनी हो। तर हुँदो के रहेछ भन्नुहुन्छ भने हामीले यसो हेर्दाखेरि मान्छेहरूको अहिले पनि के छ भने सर्वे सर्वा, अब जस्तै प्रधानमन्त्रीलाई नै हामीले गन्ने गर्छौँ त्यस्तो हो। त्यहाँ मेयर साहेब भयो प्रमुख भयो भनेदेखि जुन पनि गुनासो पहिला मेयर साहेब प्रमुखलाई दिने,
होइन, गुनासो गर्ने कानुन यत्तिकै गुनासो मुखले गर्दाखेरि हुन्छ र मेयरले निर्देशन दिँदा हुन्छ भन्ने के छ?
होइन यस्तो छ। अहिले उजुरी पनि लिएर जाँदाखेरि ती जाँदो रहेछ हेर्नुहोस्, पहिला सुरुमा सम्बोधन गरेर
होइन, त्यो त लिखित उजुरी आएपछि र त्यसको लिखित रूपमै फैसला गर्नुपर्ने भएपछि त उपमेयरमा ट्रान्सफर गर्नु पर्यो होइन?
अनि उहाँहरूले के त ट्रान्सफर गर्नुपर्ने, तर उहाँहरूले के गर्नुहुन्छ भनेदेखि सँगै गएर त्यसलाई सेटल पहिला गर्न खोज्नुहुन्छ। हेर्नुहोस्, सेटल भइदियो भने राम्रो भन्ने त्यो प्रयास पनि गर्नुहुन्छ उहाँहरूले। अनि त्यो प्रक्रियामै यो कुराहरू हामीले त्यहाँ देखेका छौँ कि मेयरको हातमा प्रमुखको हातमा पर्यो भनेदेखि त्यो निवेदन पर्यो अथवा मौखिक त्यो उहाँहरूलाई जाँदो रहेछ, अनि गएपछि उहाँहरूले सेटल गराउन खोज्ने, अनि त्यसमा उहाँहरूले इन्भल्भ भइराख्ने। कहीँ कहीँ वास्तवमा भन्नुहुन्छ केही समय पहिला त काठमाडौँ महानगरपालिकाकै मेयरले एउटा दुईवटा मुद्दा छिनेको आएको थियो नि, अहिले पनि छ त्यो व्यवस्था।
होइन, अहिले पनि छ। किनभने काठमाडौँ महानगरपालिका, मैले यहीँ आउन खोज्दै थिएँ, काठमाडौँ महानगरपालिकामा दुवैजनाका इजलास छन्।
हो,
उपमेयर के अरे उपप्रमुख पनि न्यायिक समितिको संयोजक हुनुहुन्छ र फैसला गर्नुहुन्छ। निश्चित प्रकृतिका फैसलाहरू मेयर आफै बसेर इजलासमै गरेर फैसला गरिराख्नु भएको छ एउटा।
त्यो वास्तवमा त्यो
अनि फेरि यही नजिकै रहेको हामी रहेकै, अहिले हामी रहेकै ललितपुर महानगरपालिका, जहाँ मेयर इजलासमा बस्दैन, उपमेयरबाट नै न्यायिक समितिबाट नै सबै आउने जति मुद्दाको फैसला हुन्छ।
महानगरपालिका
अब यो विभेद चाहिँ देशभरि छ भन्ने उदाहरण यिनै दुईटा छन्, होइन?
यस्तो छ सर, कानुनमा विभेद छैन, हेर्नुहोस् प्रष्ट छ, यो पाउँदैन, त्यो प्रष्ट छ।
कानुन अनुसार मेयर इजलासमा बस्न पाउँदैन।
उहाँले गरिराख्नु भएको छ, हामीले पनि त्यो कुरा सुनेका छौँ, देखेका छौँ, पढेका छौँ। उहाँहरूले गैर कानुनी काम गरिराख्नु भएको छ। उहाँले त्यसलाई च्यालेन्ज भएको पनि छ, भयो भने त्यसको कुनै कानुनी हैसियत रहँदैन, त्यो आफूले नपाएको अधिकार गर्न पाइँदैन। हेर्नुहोस्, त्यो उहाँको आफ्नो पनि नैतिकता जिम्मेवारीको कुरा हो।
होइन, उहाँको मात्रै नैतिकता होइन, सँगसँगै स्थानीय मन्त्रालयले पत्राचार गरिदिरहेछ, सर्कुलेसन जारी गरेको छ, यी मुद्दामा यसरी गर्नु भनेर।
यस्तो छ, त्यसमा यस्तो छ हेर्नुहोस्, स्थानीय तपाईँको सङ्घीय मामला मन्त्रालयको कुरा गर्नुहुन्छ भने केही समय अगाडि जबकि संविधानले शिक्षाको आधारभूत र माध्यमिक को उसको व्यवस्थापनदेखि लिएर कानुन बनाउने सबै काम गर्ने त स्थानीय सरकारको, उसले एउटा परिपत्र जारी गर्यो, तपाईँले कानुन नबनाउनुहोस्, त्यसको विरुद्धमा सुप्रिम कोर्टमा म गएँ।
हो, नभन
तथापि मैले भन्न खोजेँ के हो भनेदेखि त्यो मन्त्रालयले त यो अधिकार तपाईँको छ, तपाईँले प्रयोग गर्नु भएन, तपाईँले कहाँनिर समस्या भयो, हामीले के सहयोग गर्नुपर्छ बरु त्यो भन्ने हो, भन्नु पर्थ्यो।
भन्नु पर्थ्यो।
तर उल्टो के हुँदो रहेछ, यो अधिकार तपाईँ प्रयोग नगर्नुहोस् है, परिपत्रले रोकिदिने भनिसकेपछि मनसाय देखिन्छ।
हो, त्यति बेला परिपत्र गर्ने व्यक्ति चाहिँ अहिले संवैधानिक आयोगकै प्रमुख हुनुभएको छ भर्खरै।
अब सिफारिस हुनुभयो, शुभकामना छ, उहाँ बन्नुहुन्छ। तर विगतमा त वास्तवमा स्थानीय सरकारको सबलीकरणमा उहाँको भूमिका, उहाँ त्यो मन्त्रालयको एउटा प्रमुख जिम्मेवारी सम्हालिसकेको व्यक्तिको भूमिका सराहनीय मैले देखिनँ। हेर्नुहोस्, त्यो किसिमको कामहरू उहाँहरूबाट भएको छ। त्यो भएको हुनाले मलाई के लाग्छ र फेरि मलाई अर्को कुरा र हो तर मलाई के लाग्छ भने
होइन, देखिने सचिवालयको हिसाबले उहाँले त्यो कार्य सम्पादन गर्नुभयो, तर उहाँलाई त्यो निर्देशन दिने र यो काम रोक्नु पर्यो है भन्ने अर्कै छ फेरि।
हो अर्कै छ, फेरि म त्यहीँनिर आउँदैछु। त्यो भएको हुनाले यो एउटा त्यो ठ्याक्कै कनेक्टिभिटी संवादको रूपमा
उहाँलाई त्यस्तो काम लाउने व्यक्तिले अहिले उहाँलाई नियुक्ति सिफारिस गरे
हो। अब त्यही भएर हामीले बुझ्नुहोस् कहाँनिरबाट कस्तो अब हामीले अधिकार प्राप्त गर्छौँ, जनताले कस्तो अधिकार प्राप्त गर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएको हुनाले न्यायिक समितिको जहाँसम्म कुरा छ, ऐन कानुनले दिएको अनुसार अझै न्यायिक समितिले आफ्नो काम गर्यो भने त्यसको लागि उसले सहयोग लिनुपर्छ। मैले भने गाउँपालिका नगरपालिकाहरूले तपाईँको आफ्नै उसमा लगानीमा कानुनी सल्लाहकारहरू हायर गरेर, विज्ञहरू हायर गरेर त्यो सबै उहाँहरूले त्यो मुद्दाको प्रक्रियागतदेखि लिएर त्यो सबै काम, आखिर कलम त उहाँकै चल्छ।
होइन। तपाईँले भनेको जस्तो स्थानीय तहलाई सबलीकरण गर्ने हो भनेदेखि त पहिलो चरणमा चाहिँ स्थानीय तहहरूले साझा कानुन यो आधारमा बनाउने,
तर
शिक्षाको कानुनदेखि कार्यान्वयन गर्ने विधि यस्तो हुने, यसरी काम गर्नुहोस्, त्यसमा अप्ठ्यारो पर्यो भनेदेखि तपाईँहरू आफैले त्यसमा प्रस्ताव तयार गर्नुहोस्, सङ्घको के अरे सङ्घको वा प्रदेशको सहमति लिनुहोस् र अगाडि बढ्नुहोस् भन्ने गरी एउटा साझा सबैलाई चाहिँ बुझाउने गरी त यहाँबाट पठाइदिएको थियो भने
यस्तो छ तपाईँको यो संविधानको अनुसूची 9 मा साझा अधिकारको कुराहरू गरेको छ एउटा।
होइन, मैले त्यो साझा अधिकार भन्दा पनि
अर्को म अर्को तपाईँले भन्नुभएकै कुरामा जाँदैछु। अर्को तपाईँको प्रदेश त्यो स्थानीय सरकारहरूको बिचमा, स्थानीय सरकार र प्रदेशको बिचमा, प्रदेश सरकार र तपाईँको सङ्घ सरकारको बिचमा विवाद पर्यो भने यो कसरी त्यसको समाधान गर्ने भन्ने मोडालिटी पनि यो हाम्रो संविधानमा छ। कोअपरेटिभ फेडरलिजम छ हाम्रो कहाँ।
छ।
तर भयो के भनेदेखि सङ्घीय सरकारले न त तपाईँको साझा अधिकार सूचीको बारेमा ऐन कानुन बनायो सुरुमा एउटा, अर्को बनाइदिइसकेको छैन एउटा, अर्को तपाईँको कोअपरेटिभ फेडरलिजमको कन्सेप्ट अनुसार कामै गर्न सकेन सङ्घीय सरकारले, जसले गर्दाखेरि यो समस्याहरू आइराखेको छ।
अहिले त उसले सङ्घीय कानुनै बनाइन सकेर समस्या छ। होइन, सङ्घीय सरकारले त प्रदेशलाई निर्देशन दिने काम गर्यो, स्थानीय तहलाई निर्देशन दिने काम गर्यो भनेको ठुलो त हुँदै हो, तर ठुलो हुँदै गर्दाखेरि पनि अरू स्वायत्त हुन्, उनीहरूले स्वायत्त रूपमा अधिकार प्रयोग गर्न पाउँछन्।
उसले आफूलाई सबभन्दा ठुलो ठान्यो, होइन ठुलो अधिकारको अधिकार यस्तो छ, होइन यस्तो छ, हो हो पाउँछ,
उनीहरूप्रति मेरो दायित्व भनेको चाहिँ उनीहरूलाई कानुन बनाउने बाटो खोलिदिनका लागि सङ्घीय कानुनहरू मैले बनाइसक्नुपर्छ, होइन?
हो हो
यति यति गरिदिएको भएदेखि त अनि चाहिँ ऊ ठुलो हुन्थ्यो, होइन?
हो हो
अहिले त उसले सङ्घीयता नस्वीकारिकन केन्द्रीकृत संरचनामा आफू जान खोजे जस्तो देखियो।
बस त्यसले हो त्यही नै हो। त्यसमा कुनै हामीले दुविधा लिइराख्नु पर्दैन। सङ्घीय सरकारको
तर सरकारले उपलब्धिहरू सार्वजनिक गर्दाखेरि चाहिँ भन्ने गर्छ कि कानुन बनाउने कामले गर्दाखेरि हामीले अर्थ केही पनि गर्नै भ्याएनौँ,
त्यो कानुन पनि कस्तो छ भन्नुहुन्छ भने धेरै कानुनहरू संविधानसँग बाझिएको छ। जति उहाँहरूले उपलब्धिमा देखाउनु भएको छ त्यो त्यसको च्यालेन्जहरू भइराखेको छ, त्यसले आगामी दिनमा देखाउँछ उहाँहरूले कति कानुन बनाउनु भयो, त्यो कानुनले कति जनता लाभान्वित भए। त्यो वास्तवमा सङ्घीय सरकारको त्यो एउटा मात्रै काम होइन। उपलब्धिमा उहाँहरूले भने जस्तै मैले पनि त्यो पढिरहेको थिएँ, सुनिरहेको थिएँ, हामीले अहिलेसम्म जनशक्ति व्यवस्थापन, कानुन नीतिगत कुराहरूमै हामीले बितायौँ, आधार तयार गर्ने त्यो आधारको त तपाईँ हामीले त्यसको आधारको परिणाम त हामीले देखिरहेछौँ।
आधार तयार गऱ्यौँ, अब चाहिँ हामी दौडिन्छ। अब कर्मचारी समायोजन फारम भरिसक्यो, कर्मचारी पुगेन।
त्यो आधार
अहिले पनि दुईजनाले एकजनाले चलाएको पनि उदाहरणहरू समाचारहरू बनिराखेकै छन्।
हो हो
त्यसपछि कानुन बनाउने कुरा थियो, कानुन पनि
बनाइसक्नु भएको छैन र बनाएको कानुन पनि भद्रगोल छ।
बनाइसक्नु भएको छैन, अझै 70 कानुन बनाउन बाँकी छन् भन्ने देखिन्छ तथ्याङ्कमा।
हो हो हो
भनेपछि अब समस्या चाहिँ अर्को तपाईँहरूले काम गर्दादेखिको अर्को समस्यासँग जोड्छु है एउटा।
हुन्छ,
संविधान अनुसार तपाईँहरूलाई स्थानीय तह निर्धारण गर्न मात्रै होइन, स्थानीय तहभित्र पनि विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र गरी तीनवटा छुट्टा छुट्टै क्षेत्रहरू त्यो जहाँ आवश्यक छ त्यसका कारणहरूसहित तोक्ने अधिकार दिएको थियो।
स्वायत्त क्षेत्र
तर त्यो अधिकारको प्रयोग तपाईँहरूले गर्न सक्नु भएन, भ्याउनु भएन। त्यसमा विविध शब्दहरू प्रयोग गर्न सकिन्छ, तर खोज्यो भनेदेखि ती क्षेत्रहरू चाहिँ भेट्न सकिँदैन।
एकदम
संविधानमा अहिले पनि त्यही कुरा एक्जिस्टिङ छ।
हो हो
कानुनमा खोज्यो, स्थानीय तहमा खोज्यो भने भेटिँदैन।
एकदम राम्रो, एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो, यसको लागि तपाईँले धन्यवाद।
यो त एक प्रकारको सङ्कट होइन?
जतिखेर म स्थानीय तह पुनर्संरचना आयोगको सदस्य थिएँ त्यतिखेर मेरो त्यहाँ नोट अफ डिसेन्टहरू धेरै विषयमा आएको थियो र अन्त्यमा मैले राजीनामा पनि दिनु परेको थियो त्यो आयोगबाट, तथापि त्यो क्याबिनेटले त्यसलाई स्वीकृत गरेन। मेरो त्यो भनाइ थियो कि संविधानले स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको कल्पना जुन गरेको छ र यो आयोगको काम छ त्यो पनि गर्नुपर्ने हुन्छ सँगसँगै। तर त्यसको लागि सरकारले के गरिदिएको थियो भनेदेखि हामीलाई टिओआर दिँदाखेरि टिओआरमा कहाँनिर त्यहाँ अलिकति समस्या खडा गरिदिएको थियो भनेदेखि एउटा संविधानमा पनि त्यसको अर्कै छ बुझाइमा हामीले बुझ्नुपर्ने के छ भने संविधानले के भन्नुहुन्छ भनिदियो भनेदेखि कि यो गाउँपालिका नगरपालिकाहरूलाई राजनीतिक अधिकार दियो, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, यो विशेष क्षेत्रलाई राजनीतिक अधिकार थिएन, त्यसको सामाजिक सांस्कृतिक आर्थिक अधिकार थियो।
सामाजिक सांस्कृतिक होइन
अनि आयोगको बुझाइमा के भयो भनेदेखि कि यसको अहिले हामीले निर्धारण गर्यो भनेदेखि यसलाई त चुनावमा जानुपर्ने आवश्यकता अहिले छैन, यसको त आर्थिक सामाजिकको हो।
छैन।
अब त्यो स्थानीय तहको निर्धारण भइसकेपछि अब कुन स्थानीय तहहरू त्यसको लागि वास्तवमा क्यापेबल छ, त्यसको आवश्यकता छ कि छैन भन्ने त्यो किसिमले एउटा गरौँला भन्ने आयोग, यसलाई दोस्रो चरणमा गरौँला भन्ने त्यहाँ पर्ख्यो एउटा।
अर्को तपाईँको स्वायत्त संरक्षित र विशेष क्षेत्रको लागि त्यो कुन कुन क्षेत्रलाई बनाउने, कस्तो जनतालाई आवश्यकता छ, त्यो कुराहरूको लागि त्यतिखेरको स्थानीय विकास मन्त्रालयको जिम्मेवारीमा थियो त्यो आयोगलाई डाटा उपलब्ध गराउने। हेर्नुहोस्, अनि हामीले प्रतिवेदन दिँदासम्म हामीले दशौं पटक हामीले चिठी लेख्यौँ आयोगबाट, आयोगको निर्णयबाट, त्यो डाटा हामीलाई दिनुहोस् है, हामीले त्यो काम गर्न गइरहेछौँ, तर उहाँहरूले डाटा उपलब्ध गराइदिनु भएन। अब हामीले हाम्रो म्याद संवैधानिक म्याद थियो 1 वर्षको, हामीले दिइसकेपछि सरकारले यसलाई 3 दिन हाम्रो म्याद हुँदाखेरि यसलाई लागू गर्यो, स्थानीय सरकारलाई, स्थानीय तहलाई लागू गरिसकेपछि अब त्यो भित्र गर्नुपर्ने, अब त्यो 3 दिनभित्र सम्भव थिएन, एउटा त्यसले गर्दाखेरि भएन। अर्को आयोगकै धेरै पदाधिकारीहरूको सदस्य, हामीले मैले खास गरेर त्यहाँ के भन्थ्यो भनेदेखि सरकारले डाटा नदिए पनि आयोगसँग जति समय छ, सामर्थ्य छ, हामीले गरौँ, हामीले गरेर दिउँ, जति हुन्छ हुन्छ गरौँ, तर आयोगकै कति पदाधिकारीहरू यसमा चाहिँ आफ्नो त्यति लगनशीलता नदेखाउनु भएकोले गर्दा पनि यो अवस्था सिर्जना भयो। तथापि यो संवैधानिक इस्यु र सर्वोच्च अदालतमा पनि यसको मुद्दा परिराखेको छ। यो संविधानको व्यवस्था हो, यसलाई गर्नै पर्छ। त्यो किन चाहिन्छ भन्ने अब
होइन, सर्वोच्च अदालतले पनि कानुन संविधान हेरेर गर्ने भएको भए यो फैसला यति बेलै सल्टाइसक्नुपर्ने थियो। उसले पनि बाहिर परिस्थिति हेरिरहेको छ जस्तो छ, होइन?
सर्वोच्चले पनि यसलाई हेरिराखेको छ। यो फेरि किन आवश्यक छ भन्नुहुन्छ भने जस्तै कि एउटा मेरो गाउँमा डोम दुसाध चमार मुसरहरूको बस्ती छ, उहाँहरूको जनसङ्ख्या छ, यो किन आवश्यक छ भन्ने यो बुझाउनु पर्ने आवश्यक छ। उहाँहरूको आर्थिक अवस्था, सामाजिक अवस्था, शैक्षिक अवस्था मेरो हैसियतको छैन। प्रश्न भन्दाखेरि म जति पढेको छु, म जुन कपडा लाउँछु, जुन किसिमको खाना खाउँछु, जुन किसिमको म औषधि उपचार गराउँछु भने उहाँहरूको छैन। उदाहरणको लागि भनिसकेपछि हो क्षमता छैन भनी हो।
अथवा तपाईँले छोराछोरीलाई पढाउने जति क्षमता पनि छैन, तपाईँले उपचार गर्न सक्ने जति पनि क्षमता छैन।
अब यो अब म भन्छु, तर संविधानले अरू जेनरल अधिकार जति तपाईँलाई दियो त्यति मलाई दियो, त्यति उहाँहरूलाई पनि दियो।
दियो।
हो, उहाँहरूमा विशेष किसिमको लगानी भएन, विशेष किसिमको उहाँहरूलाई प्रोटेक्सन भएन भनेदेखि उहाँहरू तपाईँ हाम्रो लेभलमा आउन सक्नुहुन्न। जब तपाईँ हाम्रो लेभलमै उहाँहरू आउन सक्नु भएन भनेदेखि तपाईँ हामीसँग उहाँहरूले के कम्पिटेन्ट गर्ने, उहाँहरूले राज्यमा गर्ने पर्ने उहाँहरूले कन्ट्रिब्युसन के हुन्छ, हो त्यसकै लागि त्यो राखिएको हो। वास्तवमा त्यो हुन सकेन भने उहाँहरूप्रति वास्तवमा ठाडै बेइमानी भएको हो, त्यो संवैधानिक बेइमानी भएको हो, त्यसलाई वास्तवमा गर्नुपर्ने हुन्छ र त्यो ठाउँ अझै छ, गर्न सकिन्छ, त्यो बेइमानी नै भएको त्यो ठाउँ त छ।
अब चाहिँ कहाँ छ त्यो ठाउँ, कसले गर्ने यो?
हो, त्यही त अझै सर्वोच्चमा त्यो मुद्दा छ। सर्वोच्चले यसमा मलाई लाग्छ संवैधानिक व्याख्या गर्ला र सरकारले चाह्यो भने जतिखेर पनि यो कुरा गर्न सक्छ।
अब तपाईँहरूको आयोग छ, तपाईँहरूको आयोगलाई जिम्मेवारी दिउनु त भन्यो भनेदेखि तपाईँको आयोगको अध्यक्ष अहिले अर्को आयोगको अध्यक्ष भइसक्नु भएको।
सरकारलाई होइन होइन होइन, हाम्रो आयोगलाई त संवैधानिक समय नै सकेको थियो, त्यो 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 कुरा भएन। सरकारले त्यो संविधानलाई टेकेर अर्को यसको आयोग बनाएर गर्न सक्छ, त्यो नसक्ने होइन। 2/3 बहुमतको सरकार छ, संविधान चाह्यो भने संवैधानिक संशोधन गरेर गर्न सक्छ, तर सरकारको दलहरूको मनस्थिति हुनु पर्यो कि यो काम पनि गर्नु छ।
अब
वास्तवमा त्यो काम गर्न सकेन भने हेर्नुहोला, यो देशको विकास एकदम गाह्रो छ, यो देशको द्वन्द्व समाधान एकदम गाह्रो छ। र मलाई के लाग्छ भने त्यो कुराहरू नभएर नै हाम्रो देशको मन्त्री खुसी भएर श्रम सम्झौता गरेर हाँसी हाँसी जवाब दिन्छन्, हामी त सम्झौता गऱ्यौँ विदेशीसँग, अब हामी नेपालीलाई हामी पठाउँछौँ।
त्यो पनि उपलब्धिमै पर्छ
उपलब्धिमा म भन्छु भने त्यो उपलब्धिमा छैन। किन भन्नुहुन्छ भने त्यो हाम्रो देशको मन्त्रीले हाम्रो जनताको लागि हामी कहाँ काम गरेको बाहिरबाट श्रमिक ल्याउने त्यो क्षमता बनाओस् न, अनि हाँसोस् न, अनि भन्छु गर्वको साथ कि नेपालीको लागि गरेछ भने यहाँको श्रमिक तपाईँ बाहिर पठाउनुहुन्छ भनेदेखि अनि हाँसी हाँसु, त्यो त मलाई के लाग्छ भने गिल्टी फिल हुन्छ वास्तवमा। त्यो अब कहिले गर्ने त?
होइन? त्यो गिल्टी मन्त्रीहरूलाई पनि फिल हुने दिन आयो भनेदेखि अनि सकारात्मक परिणाम पनि आउला नि, होइन?
सकारात्मक परिणाम हुन्छ। तपाईँ हामी वास्तवमा
अब हामी अन्त्यमा छौँ। अन्त्यमा स्थानीय तहमा भएका न्यायिक समितिहरू, ती न्यायिक समितिहरूलाई साँच्चीकै सफल पार्ने हो भने अहिले सरकारले के गर्न आवश्यक छ अनि राजनीतिक दलहरूले के गर्न आवश्यक छ?
सरकारले वास्तवमा भन्नुहुन्छ भनेदेखि अझै उहाँहरूले अब उहाँहरूलाई त पढाउन सक्नुहुन्न, शैक्षिक योग्यता त उहाँहरूलाई दिन सक्नुहुन्न। अब उहाँहरूले वास्तवमा यो तालिमदेखि लिएर आदि इत्यादिको कुराहरू नै उहाँहरूले गर्ने त्यही हो, त्योभन्दा बढी गर्न सक्ने सक्षम बनाउने हो, उहाँहरूलाई सहयोगी उपलब्ध गराउने हो।
सँगै अब सक्षम सल्लाहकार सहयोगी होइन
त्यो भनेको कानुन विज्ञहरूको त्यहाँ भ्याकेन्सी क्रिएट गरिदिएर त्यहाँ राखिदिने हो सहयोगीहरू, उहाँहरूलाई त्यसमा सहयोग होस्, भौतिक संरचनादेखि लिएर सबै कुराहरू निर्माण गरिदिने हो, सरकारले गर्ने त्यो हो, बजेटको व्यवस्थापन गरिदिने हो एउटा। र राजनीतिक दलहरूले आफ्नो पार्टीबाट जितेका जनप्रतिनिधिहरूलाई भन्नुपर्छ कि तपाईँ हामीले जुन पार्टीबाट पठाए पनि तपाईँ त्यहाँ गएपछि तपाईँ स्वतन्त्र व्यक्ति हो, न्यायिक मनको प्रयोग गर्नुहोस्, स्वतन्त्रताको प्रयोग गर्नुहोस्, सक्षमताको प्रयोग गर्नुहोस् भने राजनीतिक दलहरूले आफ्नो जनप्रतिनिधि, आफ्नो पार्टीबाट जितेको जनप्रतिनिधिहरूलाई उहाँहरूले यो किसिमको तालिमदेखि लिएर त्यो चिज गर्नु पर्यो।
दिनु पर्यो। र सँगसँगै राजनीतिक दलहरूले त एउटा मात्रै चुनाव होइन, आगामी चुनावका लागि सिक्नुपर्ने पाठ चाहिँ के त?
आगामी चुनावको लागि वास्तवमा उहाँहरूले यो अधिकारको लागि जो सक्षम व्यक्ति छ त्यसलाई दिनुपर्छ। त्यसको लागि अहिलेदेखि नै सक्षम व्यक्तिहरू तयार पार्नुपर्छ।
अरे
जस्तै कि न्यायिक अधिकार प्रयोग गर्न सक्ने व्यक्तिहरू उहाँहरूले पार्टीहरूमा ल्याउनु जरुरी छ।
छ।
त्यो कानुन पढेका व्यक्तिहरू अहिलेदेखि नै त्यो किसिमको उहाँहरूले सक्षमता बिल्डअप गर्नुभयो भनेदेखि उहाँहरूको पार्टीको प्रति मान्छेको जनविश्वास बढ्छ। उहाँहरूले वास्तवमा त्यो काम गर्न सक्ने सक्षम व्यक्तिहरूले ल्याउनु भएको छ भनेर राजनीतिक दलहरू अहिलेदेखि तयारी गर्नुपर्छ। धेरै ढिलो भइसक्यो,
र राजनीतिमा लाग्नेहरूले पनि अब म क्षमता बनाएरै लाग्छु भनेर तयार हुनु पर्यो।
जानु पर्यो, सक्षम व्यक्तिहरू त्यहाँ जानु पर्यो र त्यो ठाउँ पनि दिनु पर्यो।
त्यति भयो भनेदेखि चाहिँ स्थानीय तहको अस्तित्व जुन इसेन्स संविधानको हो त्यो संविधानको भावना अनुसारकै
हो, त्यो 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 हुन्छ, नहुने होइन, त्यो हुन्छ। त्यसमा धेरै सपोर्ट गर्नुपर्ने हुन्छ, तर अहिलेको जति सपोर्ट गर्नुपर्ने हुँदैन, त त्यसले एउटा कोर्स लिन्छ।
लिन्छ। हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।